त्यो खाएँ, मेरै सम्पत्ति खाएँ, त्यो सम्पत्ति खाएँ।
दाइ, फेरि रक्सी खानुभयो। रक्सीले गर्दा तपाईँको स्वास्थ्य रोग लागेर एकदमै कमजोर भइसकेको छ। रक्सी खानु एकदम नराम्रो बानी हो। रक्सी सेवनले मुटु, कलेजो, पेट सम्बन्धी र मानसिक रोग लाग्नु साथै कलेजोमा क्यान्सर पनि हुन सक्छ।
हो, शरीरमा रोगसँग लड्ने क्षमताको ह्रास भई HIV AIDS तथा क्षयरोग जस्ता विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। गर्भवती महिलाको गर्भमा समस्या आउन सक्छ भने जन्मिएको शिशुमा समेत शारीरिक र मानसिक रूपमा विकलाङ्ग हुन सक्छ।
जति भने पनि माने पो, जहिले पनि यस्तै हो। म त दिक्क भइसकेँ सर।
बरु रक्सी खाने पैसाले घरमा पोसिलो खाना खान सकिन्छ, बिरामी हुँदा उपचार गर्न सकिन्छ, छोराछोरीलाई स्कुलमा पढाउन सकिन्छ।
अब यसबाट म कसरी बच्न सक्छु त?
कसैको दबाव वा लहलहमा लाएर मदिरापान कहिले नगर्ने। मदिरापानको बेफाइदा बारेमा पनि एकपटक राम्ररी मनन गर्ने। लतमा फसिसकेको छ भने आजैबाट त्याग्ने अठोट गर्ने। यति गर्दा पनि भएन भने कुनै विशेषज्ञ डाक्टरको सल्लाह लिने।
जाँड, रक्सी, बियर जस्ता मदिराजन्य पदार्थको हानिकारक सेवन नगरौँ, कलेजोको क्यान्सर हुनबाट बचौँ।